मिलेन कांग्रेस एमालेको भागबण्डा किचोलोले 4 स्वास्थ्य विज्ञान प्रतिष्ठानले पाएनन् उपकुलपति। दर्शकवृन्द, एमाले कांग्रेसको पार्टनरसिप सरकार रहेको बेला मात्र भाग मिलाउन र भ्रष्टाचारको संरक्षण गर्न बनेको जस्तो देखिन्छ। पछिल्ला तथ्यहरूले पनि यही साबित गर्दै आएको विश्लेषकहरूको बुझाइ छ। यस्तै भागबण्डा किचोलोकै कारण नेपालका प्रमुख चारवटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 3 महिनादेखि नेतृत्व विहीन बनिरहेको छ। बीपी कोइराला धरान, कर्णाली, पोखरा र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्त हुन सकेका छैनन्। स्वास्थ्य मन्त्रालयले असार पहिलो साता उपकुलपति छनौटका लागि प्रक्रिया थाले पनि सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेबीच भागबण्डा नमिल्दा नियुक्त अझै अलमलमा परेको छ। हाल प्रतिष्ठान निमित्तको भरमा चलिरहेको छ। चारै प्रतिष्ठानमा उपकुलपति पद रिक्त भएपछि मन्त्रालयले 4 असारमा आवेदन आह्वान गर्दै सर्च कमिटी गठन गर्यो। समितिमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल संयोजक छन् भने सदस्यमा स्वास्थ्य सचिव डाक्टर विकास देवकोटा र योजना आयोगका सदस्य डाक्टर आरपी विच्छा छन्। तर 1.5 महिना बितिसक्दा पनि समितिले सिफारिस गर्नुपर्ने नाम समेत टुङ्ग्याउन सकेका छैनन्। स्वास्थ्य मन्त्रालय स्रोतका अनुसार सत्तारूढ दलबीच भागबण्डाको सहमति प्रक्रिया अगाडि बढ्न सकेको छैन। कांग्रेस र एमालेबीच मोटामोटी सहमति भए पनि कुन प्रतिष्ठान कुन दलले लिने भन्ने अन्तिम टुङ्गो भने लाग्न नसकेको कारण नियुक्त प्रक्रिया अगाडि बढ्न नसकेको हो। मन्त्रालयका जानकार स्रोतका अनुसार 4 प्रतिष्ठान मध्ये दुई दुईवटा कांग्रेस र एमालेमा भाग पर्ने भनेर प्रारम्भिक सहमति भएको थियो। सुरुमा कर्णाली र धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति कांग्रेसले तथा पाटन र पोखराको एमालेको भागमा पर्ने सहमति भएको थियो। तर पछि मन्त्री पौडेलले पोखरा प्रतिष्ठान नछाड्ने अडान लिएपछि सम्पूर्ण समीकरण नै उल्टिएको छ। स्रोतका अनुसार मन्त्री पौडेल पोखरा लिएर बीपी छाड्न तयार छन्। सर्च कमिटीको नेतृत्व स्वास्थ्य मन्त्री प्रदीप पौडेलले गरेका छन्। समितिमा स्वास्थ्य सचिव डाक्टर विकास देवकोटा र योजना आयोग सदस्य डाक्टर आरपी विच्छा छन्। तर 1.5 महिनादेखि समितिले उपकुलपति सिफारिसको टुङ्गो भने लगाउन सकेको छैन। कांग्रेस पार्टी सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति आफ्नै दलको सिफारिसमा हुनुपर्ने पक्षमा छन्। उनीहरूका लागि बीपी कोइराला प्रतिष्ठान छाड्नु राजनीतिक रूपमा स्वीकार्य नभएको स्रोतले जनाएको छ। किनकि बीपी कोइराला देशकै ठूलो प्रतिष्ठान हो। यसको पछाडि राजनीतिक शक्ति केन्द्रमा रहेकी विवादित राप्तीकी पूर्व उपकुलपति डाक्टर सङ्गीता भण्डारीले चलखेल गरेकी छिन्। मन्त्रालय स्रोतका अनुसार प्रतिष्ठानमा राजनीतिक भागबण्डा नमिल्दा सिफारिस समितिले काम अगाडि बढाउन सकेको छैन।